So, hello guys. My name is Ritik. Okay, and today I'm the owner of this account, and I just want to share some things. Right? Why we there? It's a long debate. Okay, why it feels so unreal to join like a different kind of group, like let धेरै जस्तो नेपाली नै हुनुहुन्छ होला, because विदेशबाट हेर्ने हुनुहुन्न होला, I think. Okay, अनि यस्तो भयो क्या, I was born in a village, okay, and मेरो पुरो भिलेजमै बित्यो समय, and I was kind like city kid because म आफ्नो घरबाट बाहिर पनि निस्किन्न। मेरो आवाज त आएको छ होला नि, नजिक आउँछु। एन्ड म भिलेजमा घुम्न घुम्नु, but I know how the village works है, because I have been here. And but when अब प्लस टूको लागि अब कता पढ्ने भन्ने थियो, अनि I got Amar Singh school के, एन्ड त्यता भयो, भर्ना भयो मेरो, एक्सिडेन्टली भयो। म त्यहाँ पढ्न मन लागेको थियो मलाई, तर भाग्यले त्यहाँ भर्ना भयो, म खुसी भएको थिएँ। एन्ड the school जस्तो थियो त्यस्तै पनि रुल्स पनि रहेछ, जस्तो फेमस स्कुल त्यस्तो कडा rules. And that school is like hella tight के। एन्ड अहिले आउनु लाग्छ क्या, यो टाइट भएको ठिकै हो, because त्यत्तिको टाइट नहुने भए त्यो स्कुल अहिलेसम्म I think खतम भइहाल्थ्यो होला, because there are so many bad guys के स्कुलमा। एन्ड पोखरा चाहिँ कस्तो रहेछ भन्दाखेरि मेरो ओपिनियनमा it's like a whole different universe के। काठमाडौँ पनि त्यस्तै होला, because all the rich family stays there. And जो पोखरामा आफ्नै घरमा बस्छन् नि, भाडामा नि आफ्नै घरमा बस्छन्, you can tell that they are like fucking एकदम सो गर्ने जहाँसम्म लाग्छ होइन, जहाँसम्म मैले अहिलेसम्म देखेको छु। छन् मेरोमा नि कोही कोही एकदम काइन्ड एकदम छन् होइन। मेरो फ्रेन्ड ग्रुप त भन्दिनँ because मेरो अहिलेसम्म त्यस्तो बन्डिङ पनि भएको छैन। साथी मैले किन बनाउँछु मैले थाहा पनि छैन, साथी मैले अहिलेसम्म बनाएको पनि छैन, बट हेर्ने हो भने छ। ओके, एन्ड हाम्रो स्कुलको DI sir is like a super very very कडा होइन, because यस्तो भयो, केमिस्ट्रीको प्र्याक्टिकल भएको अनि पानी खाने भनेर धारामा गएको होइन, अनि उता गएको अनि पानी खान आएको भनेन क्या, हाम्रो हात धुनु भन्यो भने त्यो चाहिँ हात त्यता किन नधोएको यता किन आएको। We are not suppose to fight back, okay, first and आजको डेट कति? आजको डेट छ अगस्त 9 होइन। अगस्त 9बाट मार्च 3सम्म जुन मेरो ट्रान्सफर्मेसन छ, यसै कमिटमेन्ट गरेको मेरो नेपालीमा फेल हुन्छु मलाई थाहा छ। म यो फर्स्ट टर्म युनिटमा मैले यति मिहिनेत गरेको थिएँ, त्यही पनि म जान्छु। म पहिल्यै दिनबाट आएर डेली रिभिजन हान्थेँ के, except for the Nepali and English, तिनीहरू दुइटै सब्जेक्टमा छुँदा पनि छैन, कम्प्युटरको पढाइ नि भएन, तिनवटाको मात्रै रिभिजन हान्थेँ। अनि I have such a low confidence that the answer I wrote in the exam were actually true, but I cut it because I don't have enough confidence to admit myself that it is true. And now I think that yeah, I should grow my confidence, and I look forward and where I can build my confidence. जुन कमजोरी हो त्यसलाई पनि तागत बनाउने नि, because language भनेको it is a god gifted thing मलाई जहाँसम्म लाग्छ। How much you write, the reader will always rank by their own perspective है। एउटा reader likes the philosophy, then he will check your answer in the philosophical way. If you like the politics, you will check in the politics way. But physics, chemistry, math तिनीहरूमा गर्नु मिल्दैन, तिनीहरूमा राम्रो मार्क्स आउँछ र इङ्ग्लिस नेपालीमा it is super hard के। एन्ड साइन्स लिएको I was enjoying science है। पहिलो चिज मैले सिक्न मन लागेको थियो साइन्स, मैले सिकेँ, तर I was not diving into that deep. The साइन्समा मलाई सबभन्दा राम्रो चिज लागेको भनेको robotics, circuit design, engineering stuff हो। तर इन्जिनियरिङको जुन कोर्सहरू छ नि, that is not a super impressive के। त्यो इन्जिनियरिङको कोर्सभन्दा बिएससी कोर्समा अलिक धेरै सिकिन्छ भन्ने I believe. BSc पढेकोले इन्जिनियरलाई जित्न के भन्छ, हेज अ बेटर एक्सपिरियन्स भन्छु है। एन्ड म सानैबाट थोरै थोरै पढाउने बानी भएको होइन, त्यही भएर। And now I think that अब फ्युचरमा के गर्ने, because मेरो क्लास 11 र 12ले नै फ्युचर डिसाइड गर्छ। एन्ड यो फ्युचर सेल्फलाई नै हो यो video. If you are looking this at this video, I know you work so hard and achieved what you deserve है। जतिको मिहिनेत गऱ्यो त्यतिको पायो, रुने नि होइन, धेरै खुसी हुने नि होइन। ओके, एन्ड मैले आजको दिनमा के गरेँ, आफ्नो फाइलहरू ट्रान्सफर गरेँ। एन्ड the main thing म आजबाट गर्छु कि अलि डिप डाइभ भएर पढ्ने अझै, because I don't have money to support myself. First thing first, म आफ्नो सामानको लागि म खाजा पनि खान्न स्कुलमा। And I need someone to support me and grades are the only thing. अनि पब्लिक स्पिकिङ नि चाहिन्छ होइन, त्यसको लागि I am trying to the internet है, I am trying to the internet. And यो मेरो टिचिङ च्यानल भनौँ कि डेड च्यानल भनौँ, म यसलाई कहिलेकाहीँ मात्रै ओपन गर्छु, बट जब ओपन गर्छु त्यति बेर एउटा भिडियो अपलोड भएकै हुन्छ। आजको भिडियो यही अपलोड हुन्छ। एन्ड म धेरै बकवास गरेँ जस्तो पनि लाग्छ होइन। अब मेरो chemistry I was enjoying, okay. Chemistry मलाई मजा आइरहेको छ पढ्न। लेक्चर मैले नेटको हेर्ने भनेको कहिले फिजिक्सको अनि एकचोटि केमिस्ट्रीको हेरेको थिएँ, because मैले ध्यान दिएन क्लासमा। First thing first, if you wanna just pass होइन, क्लासमा चाहिँ ध्यान देऊ है। इफ क्लासमा चाहिँ ध्यान दिनुपर्छ। एन्ड म्याथको के कन्टिन्युटी पढाउने बेलामा मैले ध्यान दिएन। एन्ड के भयो, अनि नेटमा नि आएर हेरेन कन्टिन्युटीको, अनि इक्जाममा बिगाऱ्यो कन्टिन्युटी, बाँकी सबै मिलेछ, कन्टिन्युटी नै बिर्केछ। That's why focus on the class, okay. क्लासमा चाहिँ फोकस गरौँ, टिचरले के पढाउनु भएको छ के भन्नुभएको छ त्यसमा चाहिँ फोकस गरौँ। अनि धेरै अगाडि बढ्ने हो भने फुल डिप कन्सेप्ट लिएर नै बढौँ है, हरेक कन्सेप्ट कभर गर्दै अगाडि बढ्ने। एन्ड केमिस्ट्रीको लागि जुन प्लान छ मेरो, physical I like physical, organic नै म सक्छु because I can find logic and patterns. इनअर्ग्यानिकको daily थोरै थोरै हेर्नुपर्छ। फिजिक्सको कुरा गर्ने हो भने मैले ओलम्पियाड लेभलको जस्तो फिजिक्स सकेको छु अहिलेसम्म होइन, तर इक्जाममा के भयो, I have a such a low confident and ensuring that the terminologies are related to that. Just like vectors को के क्वेसन थियो, if the resultant of the component of vector is zero, can the component still be zero or other variable भनेको थियो। At first I thought it is asking, of course it is yes, but as I prove it होइन, कम्पोनेन्ट भने यस्तो हो एक्स र वाइको, अनि I wrote it, but there is certain guilt के यो कम्पोनेन्ट भनेको यिनीहरूलाई मात्रै किन भनिन्छ, यस्तोलाई पनि भन्नुपर्ने, यस्तोलाई पनि भन्नुपर्ने हो। And that confidence drop me down है। त्यहाँ टर्मिनोलोजी चाहिँ अबबाट एकदम डिपली बुझ्न पऱ्यो, टर्मिनोलोजिज सबै याद गरेर पनि साध्दैन, त्यो भएर अलिक बुझेरै जानु पऱ्यो। एन्ड म्याथको लागि I love math है, मैले ओलम्पियाड लेभलको म्याथ थोरै गरेको थिएँ and I pretty enjoyed. And म्याथमा चाहिँ मलाई फेभरेट लाग्ने भनेको क्यालकुलस, because it's just क्यालकुलसको application है एकदम झुक्काएर सोध्नेवाला, because I have to concentrate होइन।
एन्ड सबैभन्दा उबडा लाग्ने भनेको अल्जेब्राको जुन अगाडि अगाडिको छ नि। I know their proof will be useful in 12, but class 11मा मैले त्यति ध्यान दिएको छैन, अब ध्यान दिनु पर्ला जस्तो छ। टकिङ अबाउट the Nepali, म 12मा नि यही हो, 11मा नि त्यही हो, व्याकरण गर्ने, थोरै थ्योरी गर्ने, पास हुने। म धेरै व्याकरणलाई अलि ध्यान दिन्छु, बाँकीलाई अरू ध्यान दिन्न। एन्ड इङ्ग्लिसको कुरा गर्ने हो भने इङ्ग्लिस त इम्पोर्टेन्ट भयो होइन, तर इङ्ग्लिसको मेरो राइटिङ स्टाइल मेरो खत्तम छ, मेरो ग्रामर कहिल्यै मिल्दैन। ग्रामर मैले जति पढेँ नि भोलिपल्ट बिर्सिहाल्छु, आज पढ्छु भोलि पढ्छु सब पढ्छु बिर्सिहाल्छु। इङ्ग्लिसले मलाई मन पराएको छैन, मैले नि इङ्ग्लिसलाई मन पराएको छैन, दुइटाको breakup. And computer I love computer है। 11को कम्प्युटर is just theory, 12को अहिले प्र्याक्टिकल बेस्ड रहेछ होइन, but I love it. And the goal is to have a enough grade to satisfy myself, है। Just A plus, 3.6 घटाउने फाइनलमा, त्यति हो। धेरै धेरै भए पढायो भने काम हुन्न, जस्ट पास हुने। Computer I can. Main problem is Nepali, या व्याकरण गर्ने पास हुने। नेपालीमा बी प्लस हो गोल, त्योभन्दा बढी छैन। 27 मार्क्स ल्याएपछि पास होइन्छ, थोरै एक दुईवटा थ्योरी हान्ने पास। 12मा फेल हुन्छन् भन्छन् दाइहरूले, फेल भइदिउँ न, बोर्डमा हुन्न। That's all I know, because व्याकरणबाट व्याकरण र थोरै थोरै लेख्नु पऱ्यो, राइटिङ राम्रो गर्ने कोसिस गर्छु, because first impression is last impression. And आज मैले गरेको भनेको फिजिक्सको रिभिजन, केमिस्ट्रीको revision, because revision is very very important है। नयाँ टपिकमा जानुभन्दा अगाडि एकचोटि सर र एकचोटि रिभिजन गरेको राम्रो। अनि टिचिङको भिडियो मैले फ्युचरमा मैले बोर्ड किनेँ भने होइन, I will definitely upload. And it's 2:09 currently here. अनि म घरमा एक्लै छु, नत्र म यत्तिकै बोल्नेवाला पनि थिएन।
Wait, can you do this? Wait, can you?
and अब प्लस टूमा चाहिँ फ्रेन्ड्स भन्दा नि म ब्याचलरतिर नै बनाउने सोच्छु, एकदम कनेक्ट गरेर एकदम क्लोज हुने त्यस्तो मोटिभ नै छैन। एन्ड त्यही हो, अब यस्तो कम्पिटिसनमा जानु चाहिँ मन लाग्छ, त्यसको लागि कसै अलिक जित्ने पाराले गरेर अलिक प्रिपेयर गर्नु पऱ्यो। एन्ड I love finance क्या, now I love playing with numbers and at this point I am enjoying the economics. थोरै इकोनोमिक्स थोरै पढेको थिएँ बिबिएसको, because BBS use गरेपछि तिमी अटेन्ड गर या नगर घन्टा फरक पर्दैन। एन्ड दिउँसो तिमीले you will get your free time. And I want to अब यो दुईवटा वर्ष मिहिनेत गरेपछि I think I will find my way, because I will have develop enough thinking capability to choose where what things is correct or not. I'm still a kid, I'm still a learning kid. In future I will be still a kid to someone, right? And yeah, यही हो। अनि यो भिडियो को कोले हेर्छन् मलाई थाहा भएन, मेरो क्लासकोले हेरे नि, या पढ्ने भए आऊ, म पढाउँछु। I love teaching, I love. तर जुन मैले पढाउँछु नि, पढाउने बेलामा यस्तो छ, क्लासमा यो सिकाइदियो भन्छ नि, सिकाउँछु, सिकाउनु सिकाउँदा बिचमा अगाडि कि पछाडिबाट तिनीहरूलाई एकजनाले कटाउँछ अनि तिनीहरू पछाडि पढ्ने। And I was like, yeah, go the fuck out there bro, why the fuck I'm still a here? Yeah, okay, absolute cinema नि, ABSOLUT absolute cinema. अनि मेरो रुममै अहिलेसम्म बिहानबाट पढ्नु लागेको। अब म फिजिक्सकोमा हिट एन्ड थर्मोको थोरै न्युमेरिकल गर्न छ, because सरले पढाएको बुझेको छैन है।
I mean, he teaches nice, but धेरै हँसाउनमा र एकदम औडा औडा इक्जाम्पल दिनमै जान्छ। थर्मल एक्सपेन्सन अलि भ्याउनु छ एन्ड भेक्टर्स त मैले फेरि भ्याएँ, इलेक्ट्रिसिटी पनि भ्याएँ। अब काइनेमेटिक्स, डाइनामिक्स जानेपछि हामी इन्जिनियरिङ लेभलसम्मको चाहिँ फिजिक्समा चाहिँ पुग्छौँ। And yeah, bye bye.